उफ, कतिखेर आउनुहुन्छ कुन्नि, यति बेला भइसक्यो, आउँदै आउनु भएन। मेरो घर बाबा आयो भने मार्छन् फेरि। ए नमस्ते डाक्टर साहब, ल बस्नु न।
नमस्ते। एक्कासी फोन गरेर बोलाउनु भयो त के भयो?
अब के गर्ने, फोन गर्नुपर्ने बाध्यतै आयो कि, त्यो भएर।
ए के भयो भन्नु
मेरो बाबालाई आमालाई के कुरा नगर्नु ल।
ल, किन कुरा गर्ने होला हो र भन्नु न, के भएको भन्नु त, किन बोलाउनु भयो एक्कासी?
यस्तो कि मेरो बोयफ्रेन्ड थियो, एकदमै माया पनि गर्थ्यो कि धेरै नै उसले। अहिले उसले मलाई धोका दिएर गयो होइन। हामी रिलेसनमा बसेको लगभग 8 महिना भएको थियो कि। अनि मेरो मनमा शङ्का लाग्यो कि छ कि जस्तो लाग्यो कि,
ए किन र वाक वाक हुन्छ कि क्या?
वाक वाक हुने अनि पेटमा कता कता चले जस्तो फिल हुने होइन, त्यस्तो भयो। बाबा आमालाई भनौँ भने त मलाई त मारिदिन्छन्, एकचोटि हजुरबाट बुझ्छु भनेर।
अनि के ऊ गर्नु भएन, के भन्छ टेस्ट गर्नु भएन?
गरेकै छैन टेस्ट त, त्यही भएर त तपाईँलाई बोलाएको।
ए कति भयो महिनावारी रोकिएको?
लगभग 3-4 महिना भयो कि जस्तो लाग्छ मलाई।
अनि महिना रोकिएको यत्रो महिनापछि अनि भन्नुपर्छ नि त पहिले, अनि विचार गर्नुपर्छ नि त अनि।
उसैलाई नै भन्छु अनि उसैसँग चेक गर्न जान्छु भन्ने सोचेको थिएँ। अब मेन मान्छेले नै धोका दिइसकेपछि अनि त्यो भएर हजुरलाई फोन गरेर बोलाएको कि।
ए अब 4 महिना लागिसक्यो भन्नुभयो, अब त्यही नै म चेक गर्न त गरिदिन्छु है। अलि यता आउनु त पहिला यहाँ। प्रेग्नेन्ट त भए जस्तो लाग्दैन मलाई। एकचोटि चाहिँ चेकै गराउनु पर्छ होइन, अब यत्तिकै थाहा हुँदैन, एकचोटि चेक गराउनु। अब
अनि म कहिले आउनु त त्यसो भए हस्पिटल?
हस्पिटल आउनु पर्दैन, त्यहाँनिर त्यो मेडिकल गएर एउटा टेस्ट लिएर चेक गराउनु, त्यहाँ लेखेको हुन्छ विधिहरू, एकचोटि चेक गराउनु। अनि रहेछ भने पनि 4 महिना भनेपछि त धेरै ढिला भएछ।
4 महिनै भयो नि रोकिएको। अनि
त्यो बरु त्यो केटालाई फोन गरेर बोलाऊ क्या।
कति फोन गरेको, मेरो फोन रिसिभ गर्दैन। अनि के अरे उस साथीसँग खबर पनि पठाएको थिएँ होइन। अनि अबदेखि मसँग बोल्नु पर्दैन, बाटोमा भेटे पनि मसँग कुरा गर्नु पर्दैन, ब्रेकअप भयो भनेर भनिदेऊ भनेर भन्छ। अनि के गर्ने त मैले? यति विश्वास गरेको थिएँ मैले त्यसलाई होइन, तर मेरो विश्वास तोड्यो कि
अब तिम्रो मम्मी बुवाले थाहा पायो भने त
मलाई मारिदिनुहुन्छ नि।
तिम्रो फेरि मेरो साथी पनि हो नि त है, त्यही भएर पनि तिमीलाई मैले के भनेँ भन्दाखेरि एकचोटि मम्मी बुवालाई कुरा गर हेर, यस्तो त भयो भने त खत्तम हुन्छ त। अनि कस्तो अनि बुझ्दै नबुझिकन किन गएको त अनि?
यति माया गर्थ्यो मलाई, यति विश्वास दिलाएको थियो, घुम्न लैजान्थ्यो कता कता, कति ठाउँमा घुमियो, खाइयो, बसियो। अनि आज यो दिन देखाउँछ भनेर मैले सोच्दै सोचिनँ नि। त्यो हुँदा साह्रै टेन्सन भयो। जसरी हुन्छ बुवा आमाले थाहा नपाउन् होइन, बरु म पेटको बच्चा फालिदिन रेडी छु कि।
गाह्रो छ।
मैले के गरौँ त नि, तपाईँ आफै भनिदिनु न। अब बुवा आमाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ, बरु औषधि खाएर फालिदिउँ कि।
म त त्यस्तो सल्लाह दिनै सक्दिनँ हेर है।
अब यो पेटको
साथी, म साथीको हैसियतले दिन सक्छु, तर एउटा डक्टरको हैसियतले म कसरी त्यो बच्चा फ्याला भन्न सक्दा।
यस्तो नि त, मेरो बुवा मम्मीले थाहा पाउनु भयो भने त मलाई मारिदिनुहुन्छ, तैँले यस्तो गलत गरिस् बिहा नगरेको केटीले भन्ने भयो हुन्छ होइन। बाबुआमाको विश्वास तोडे जस्तो पनि त भयो नि त। त्यो भएर मैले गल्ती त नगर्नु गरिहालेँ। त्यही भएर तपाईँले मलाई प्लिज साथ दिनु, जसरी हुन्छ यो पेटको बच्चा गिराउने काम गरिदिनु, मैले त्यति चाहन्छु कि।
अब एकचोटि आएर हस्पिटलै आऊ होइन, अनि त्यसपछि राम्ररी भिडियो एक्सरेहरू गरौँ, के छ कन्डिसन हेर्नु पऱ्यो नि त पहिला। के गर्ने त अनि? अब तिम्रो ज्यानलाई जोखिम गराउन सक्दिनँ हेर म डक्टरको हैसियतले। त्यो केटालाई एकचोटि फोन गरेर मलाई नम्बर दियो, म पनि एकचोटि कुरा गर्छु हेर। जे भए पनि तिमी त्यो डक्टर होइन, डक्टरको ठाउँमा छु, तर तिमी मेरो साथी हो हेर, एकचोटि म गर्छु नि, कुरा गरौँला। तिम्रो भएन भने त तिम्रो बाबा मम्मीसँग कुरा गरौँला म।
मलाई त अनि बाबा मम्मीले बिहे नभएको केटी यो पेटको बच्चालाई स्वीकार्ने कुरो पनि हुँदैन होइन। अनि मैले मेरो सोचाइअनुसार के जसरी हुन्छ फाल्न पाए हुन्थ्यो भनेर नि, बरु मेरो ज्यान गए जान्छ कि।
ज्यान गए जान्छ भन्दा नि
किन भन्दा बाबुआमाको इज्जत त मैले फालिसकेँ, अब फेरि यसलाई जन्म दिएर मैले मेरो इज्जत त रहँदैन नि त यो घरमा त। बाबुआमाको पनि जान्छ, इज्जत जान्छ, मलाई त खत्तम, म त खत्तम हुन्छु यो गाउँमा मुख देखाएर हिँड्ने लायकको नै हुन्न कि। त्यो कारणले गर्दा जसरी हुन्छ जे गरेर हुन्छ यो बच्चा गिराउने काम गरिदिनु प्लिज, म हात जोड्छु तपाईँलाई।
ठिकै छ नि त, अब हेरौँ, आउनु एकचोटि, अनि हस्पिटल आएर अनि सबै कुरा गरौँला, अनि बुझौँला नि त है। त्यही हो।
तर बुवा आमाको कानमा नपरोस् है सकेसम्म।
किन भन्ने हो र, मैले बुवा मम्मीलाई भन्दिनँ, चिन्ता नगर्दा हुन्छ, किन भन्ने हो र एउटा।
म बरु त्यसको नम्बर दिन्छु, एकचोटि हजुरले सम्झाएर मान्यो भने एकचोटि सम्झाइदिनु के गर्छ उसले होइन। यदि सम्झाएन भने र यो पेटको बच्चा मैले गिराउन सकिनँ भने त मै मर्नुपर्छ कि।
पर्दैन, गिराउन त मिलिहाल्छ, म कोसिस त गिराउन मिल्छ मिल्न त, अब एकचोटि हेरौँला के हुन्छ। नहेरिकन गर्ने कुरा हुँदैन। हेर, यस्तो आफ्नो ज्यानै जोखिम जोक गरेको होइन, बच्चा पेटमा भइसकेपछि तिम्रोमा बच्चाको मात्र ख्याल गरेर तिम्रो पनि ख्याल गर्नु पऱ्यो। बच्चा फ्याल्ने मात्र भनेर हुँदैन, धेरै गाह्रो हुन्छ। हेर, बच्चा फ्यालिसकेपछि पनि कति दिन रेस्ट गर्नुपर्छ, कस्तो दुःख हुन्छ, कष्ट हुन्छ, त्यही त हो नि।
मैले त गल्ती नगर्नु गल्ती गरेँ, मलाई त साह्रै टेन्सन भएर पनि आयो। अब म के गर्ने होला, म त एकदम के, म त त्यो धारमा छु कि आफ्नो ज्यान फाल्न पनि सक्दिनँ, ज्यानको माया लाग्छ। भोलि बुवा आमाले थाहा पायो भने के गर्लान्, त्यस्तो त्यस्तो सोच आएर रातभरि निन्द्रा लाग्दैन। म त के गर्नु, बौलाउँछु होला, डिप्रेसनमा जान्छु कि जस्तो हुन थालिसक्यो मलाई त।
पर्दैन, ल ठिकै छ, म कुरा गरौँला नि त है।
अब त्यो गधा पनि त्यस्तो निक्लिन्छ भनेर सोच्दै सोचिनँ।
अनि के अरे, कहाँ हो र त्यसको घर चाहिँ?
यहीँ नजिकै हो, पल्लो गाउँको हो श्यामे। यति धेरै माया गर्थ्यो कि स्कुल पढ्दादेखि नै माया गर्ने कि उसले मलाई, तर यसरी धोका दिन्छ भन्ने त मैले सोचिनँ नि त। उसको विश्वास गरेँ, अब मलाई भोलि बिहे गर्ने नै हो, आज गरे पनि भोलि गरे नि आएर त्यही नै हो भन्ने सोचेर त्यस्तो कदम उठाइहालेँ। आज यो स्थिति आयो।
ठिकै छ, कुरा गरौँला त्यो व्यक्तिसँग नि भेटेरै कुरा नि गरौँला एकचोटि। बच्चा फ्याल्नुभन्दा अगाडि त्यो बच्चा होइन व्यक्तिसँग कुरा गरौँला, के भन्छ त्यसले। अनि अब ए होइन स्वीकार्दिनँ भन्छ भने त अब केही उपाय पनि छैन नि त है।
उपाय अरू उपाय नै छैन।
उपाय छैन, के गर्नु, जिन्दगी बर्बाद गर्न त पाएन। ठिकै छ, चिन्ता नगर, भइहाल्छ कुरा है।
हुन्छ, त्यही गरौँ है त।
ल
म भोलि कति बजीसम्म आइपुगौँ त्यहाँ?
अनि दिउँसोतिर बिहानै 10 बजीतिरै आउनु है, फेरि पछि मान्छे अलि धेरै नै हुन्छ नि त, नराम्रो हुन्छ।
हुन्छ ल, हो नि, अरूले देख्यो भने फेरि किन आई भन्ने नि हुन्छ। हुन्छ, त्यही गरौँ है त त्यसो भए।
10 बजीतिरै आऊ है त।
ल ल, हुन्छ ल ल, म भोलि 10 बजीतिर आइपुग्छु।
ल ल, म अहिले गएँ है त। ल ल ल ल।
बुवा आमा थाहा नपाउने जानुपर्छ भोलि, नत्र मेरो जिन्दगी खतम हुन्छ।